अलिकति हट्यो।
माथि आउनु। कहाँ?
यस्तै छ मुद्दा, यस्तै छ परिस्थिति। डटेर बस्नु होला, सफल होस्, सफलताको कामना तपाईँलाई। नमस्कार सर, नमस्कार।
बधाई छ, शुभकामना छ। सङ्घर्ष अलिकति राम्रो पाराले अगाडि। हठात यो निर्णय हुन त अब अस्ति सुनेकै हो हामीले, होइन? फेरि त एउटा अचानक गरिहाल्नु भयो।
जय गोर्खा दाजु। कस्तो दाजु, अब समय आएको है, हामी एकदम चिनारी लिएर आउँ, अरू कुरा केही पनि होइन। तपाईँ जति भिक्टिम त्यति नै यो पनि भिक्टिम हो दाजु।
अन्त ओभरअल चिजहरू हामीले जिटिएको कतिपय डिमान्डहरू हुँदैछ। अब 27 तारिक त नोटिफिकेसनको डेट भएको छ, रणनीतिक रूपले कति के छ?
यो अब हामी हेर्दैछौँ, किनभने अब 27 नोटिफिकेसन म बस्नु हुन्थ्यो, म अगाडि बस्छु।
हजुर।
हेरौँ अब गभर्मेन्टको कस्तो प्रकारको एउटा
किनभने आमरण भन्नुभएछ कि अब पिरियड पनि एकदमै क्रुसियल पिरियड आइदियो हो, जरुरी त थियो, तर त्यसले गर्दा अब हामीले पनि एउटा स्ट्राटेजिकल्ली अब सुरु गर्दैछौँ। अन्त हामीले चाहिँ नोटिसको पिरियडलाई चाहिँ एक राउन्डमा राखेर त्यसपछिको स्ट्राटेजी सोचौँ भन्ने छ। र त्यसले गर्दा हामीले भोलि एक दिन अगाडिको एउटा वार्निङ जस्तो, किनभने अनसन भनेर सुरु गरिसकेपछि त फेरि लामो जान्छ। अन्त त्यसको अगाडि एउटा वार्निङको रूपमा चाहिँ अब हामीले ठुलो र्याली निकाल्न सक्छौँ भने त्यो एउटा गरौँ, त्यसपछि चाहिँ गरौँ।
जारी गरिदिनु भयो अनि हाम्रो तर्फबाट पठाउँछौँ।
प्रेसर बिल्डअप चाहिँ एक ठाउँबाट धेरै ठाउँबाट भयो, सक्यौँ भने चाहिँ केही त हुन्छ, प्रेसराइज त हुन्छै हुन्छ।
के हुन्छ? सिङ्गल वेबाट प्रेसराइज गर्नु गाह्रो हुन्छ।
अनि त्यो कारणले गर्दा हामीले चाहिँ सोच्दैछौँ यहाँबाट त्यहाँबाट त्यहाँबाट मतलब प्रेसर जेनेरेट होस् क्या हरेक जग्गाबाट। त्यो तपाईँहरूले कसरी हेर्नुहुन्छ? किनभने अब एक्लै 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 चाहिँ अलिकति प्रेसर गर्नु साह्रो पर्छ। अलिकति उनीहरूले बुलडोज गर्छ नि त, जबरजस्ती गर्छ नि त।
जबरजस्ती नै हेरिरहेको छ कति जबरजस्ती।
सक्यौँ भने चाहिँ केही त हुन्छ, प्रेसराइज त हुन्छै हुन्छ।
के हुन्छ? सिङ्गल वेबाट प्रेसराइज गर्नु गाह्रो पर्छ।
अनि त्यो कारणले गर्दा हामीले चाहिँ सोच्दैछौँ यहाँबाट त्यहाँबाट त्यहाँबाट मतलब प्रेसर जेनेरेट होस् क्या हरेक जग्गाबाट। त्यो तपाईँहरूले कसरी हेर्नुहुन्छ? किनभने अब एक्लै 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 चाहिँ अलिकति प्रेसर गर्नु साह्रो पर्छ। अलिकति उनीहरूले बुलडोज गर्छ नि त, जबरजस्ती गर्छ नि त।
जबरजस्ती नै हेरिरहेको छ कति जबरजस्ती।
पार्टीगत रूपले अब विभिन्न इस्युसहरूमा हाम्रो आफ्नो आफ्नो मतहरू हुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर जिटिए इलेक्सनलाई लिएर अहिलेको समयमा चाहिँ छ, अहिलेको प्रायोरिटी भनेको त्यही छ। इमिडिएटली यो जिटिए इलेक्सनमा चाहिँ सायद हामीले एक राउन्डमा कहीँ न कहीँ सहमति बनाउन सक्छौँ।
एकदम।
बाँकी चिजहरू फेरि हेर्दै गरौँला पछि।
सब भनिरहेको छु, सबलाई एक जग्गा आएर बसेर इम्पोर्टेन्ट छ। यिनीहरू जित्नु पनि भएन नि। जितिन्छ फेरि। हँ? बुझेन? यहाँ पुगेर पनि हामीले एउटा तिमीलाई जवाब दिन सकौँ, त्यसको लागि एउटा रणनीति बनाउँ।
सल्लाह गर्नुपर्छ।
तपाईँहरूको जितेर बस्छ तपाईँहरू। त्यस अब एक ठाउँ यो विषय होइन, अरू आफ्नो पार्टीको आफ्नो आफ्नो
हुनेछ होला, त्यो हुन्छ पनि।
जब जातिले यो पहाडमा पर्दैन। म चाहिँ अब
त्यहाँदेखि फेरि काम गर्नु।
जनताले अब यही रूप मलाई रोजेको रहेछ। ठिक छ, यही रूप रोज्छ भने चिनेनौ भने के गर्नु, मैले यो रूप त दिनु पर्यो।
टाइम समय अनुसारको रोल हुन्छ यो, अहिले समयको माग यस्तै छ।
गरौँ न हामी जति पनि हामी जुन चाहिँ नचाहिने छ, यो कहीँ गएर हामीले एउटा ठुलो टाइसनले जस्तो लडाइदिउँ न, त्यो चाहिँ रणनीति बनाउँ। बस्नुहोस्।
हुन्छ, स्वास्थ्यको ख्याल राख्नुहोस्।
ख्याल राख्नु होला सबैजनालाई।
मोटाएछ है मान्छे, हो, पुरा मोटाएछ, मोटाएछ त। अनि घट्नु ल, हेर्दै गर्नु ल, हामी यो अलिक वर्ष राम्रोसँग रणनीति
प्रेसर बनाएर सिनारीकै कुरालाई।
पक्का। ल।